त्यतिको उलु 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 उलु, यस्तै यस्तै यस्तै, झन्डै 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 क्यामेरा झऱ्यो। एनआइडीको लागि कता होला? खुसी लाग्यो, सरकारी कामहरू पनि यति छिटो हुन थालेछ भनेर। एकदम हेलमेट कस्तो ठुलो छ नि त, अनि मेरो यो गर्दन दुख्छ कि। अनि बेगा खाता खोल्नु गएको त एनआइडी रे ल, NID. Hello everyone, good morning and welcome back to my channel. आज मैले कति दिनपछि भिडियो बनाइरहेको छु, भ्लग बनाइरहेको छु अभियसली। सो अहिले चाहिँ बिहानको ठ्याक्कै कति बज्यो, 9:18 भयो। अनि म जाँदैछु एनआइडी बनाउनु, नेसनल आइडी कार्ड बनाउनुको लागि म जाँदैछु। किनभने मेरो नेसनल कार्ड मैले बनाएकै रहेनछु कि, राष्ट्रिय परिचय पत्र। ओहो हो हो हो, राष्ट्रिय परिचय पत्र मैले बनाएकै रहेनछु, त्यो भएको भएर राष्ट्रिय परिचय पत्र बनाउनु जानु पऱ्यो आज भनेर। अनि खासमा अस्ति त्यहाँ छ लाइन, यहाँ रोक्नु पनि मान्छे त्यहाँ गएर रोकिरह। कतिसम्मको कमन सेन्स होला यार मान्छेहरूलाई, अचम्म लाग्छ। कमन सेन्स त भएकै मान्छेहरू हुन्छन् यार नेपालमा त। अनि म अस्ति खास ब्याङ्कमा खाता खोल्न गएको थिएँ, अनि एनआइडी छ भन्यो, अनि बनाएँ कि बनाएन म कन्फ्युज भएँ क्या। अनि त्यसपछि उसमा कि नागरिक एपमा हेरेँ, खोजेँ, भेटिनँ। त्यहाँनिर पनि नम्बर चाहिँदो रहेछ, एनआइडीको नम्बर भन्छ। छैन, मम्मीलाई फोन गरेँ, ला तैँले त बनाएको छैनस् होला नि, हामीले त बनायो त अस्ति नै गएर अरे ला भनेर। अनि फेरि एनआइडी यता काठमाडौँबाट पनि बनाउन मिल्छ भनेको सुनेको थिएँ। म त कोशी प्रदेशको हो नि त, धनकुटाको। अनि यताबाट पनि बनाउन मिल्छ भनेपछि अनि सर र मजाले डिटेल्सहरू हालेँ, अनलाइन फर्म भरेँ। अनि लोकेसन पनि आफूले चुज गर्न मिल्ने रहेछ क्या। अनि मैले चाहिँ यता ललितपुरको प्रशासन कार्यालय त्यहाँ चुज गरेको थिएँ। अनि आज कति 11देखि 12को टाइम दिनुभएको थियो दिनु चाहिँ, तर म अगाडि नै गइरहेको छु। अब टोकन सिस्टम छ भने पनि ठिकै छ, नभए 11 to 12 छ भने पनि ठिकै छ, किनभने अरू काम गर्दै बस्न मिल्छ नि त। हामी त अनलाइनको काम गर्ने मान्छेहरूलाई त बसी बसी जहाँ गए पनि बसी बसी काम गर्न मिल्छ क्या। अनि त्यो भएको भएर हो, त्यही भएर आज म जाँदैछु। अनि नेसनल आइडी कार्ड बिना चाहिँ न ब्याङ्कमा खाता खोल्न मिल्दैन रहेछ, तपाईँको पासपोर्टहरू केही पनि बनाउन मिल्दैन, इभन रिन्यू गर्नु पनि मिल्दैन कि। यो भनेको चाहिँ तपाईँको के अरे नागरिकता भएको नभएको एउटै हो कि नागरिकता नभई। ओहो, यो मैले हाम्रो स्टोर है, मैले माथिको बोर्ड हटाइदिएको थिएँ, किनभने त्यो पुरा फोहोर गरिरहेको कि राति बेलुका त्यो को हुन्छ सुत्ने मान्छे आएर फोहोर गरिदिएर है। त्यो सुत्यो त सुत्यो ल, सुतेर सामान लिएर गएर ठिकै छ, सुतेर फोहोर गरेर त्यो कहाँ कहाँबाट ल्याएको चिजहरू यस्तो घिनलाग्दो, 2-3 दिन भइसक्यो नि त। अनि लास्टै फोहोर बनाएर नि हिजो त बोर्डै निकालेर राखिदिएको के। अनि त्यही भएर आज मैले त्यहाँ बोर्डै हिजो निकालिदिएको भएर आज बोर्ड छैन त्यहाँ। कस्तो दुःख दिएको कि, कति दुःख दिएको हो कि, अति रिस उठ्दो है। बोर्डै निकाल्नु लाग्दै कि आज त फोहोर गरेको रहेनछ, अहिले त यस्तो हेरेको रहेनछ, किनभने बोर्ड त अगाडि ठ्याक्कै छोपिन्छ क्या, अनि उनीहरू त्यहाँ सुत्दो रहेछ क्या। सुत्नु प्रब्लम होइन, तर फोहोर गर्नु प्रब्लम भयो क्या। साँच्चै यति रिस उठ्दो नि, मलाई त दिमाग खराब हुन्छ। म ठ्याक्कै यहाँबाट सातदोबाटो साइड हुँदै त्यहाँबाट भित्र छिर्नु पर्यो, किनभने यताबाट सजिलो हुन्छ, यताबाट जाम धेरै छ, यो जाम बस्नुभन्दा त यताबाट जानु सजिलो होला जस्तो लाग्यो। यताबाट जाउँ। अनि यसको लागि चाहिँ त्यो फर्म भरेको स्लिप चाहिने, यहाँ के थियो हटाएछ त। अनि स्लिप चाहिने त्यो फर्म भरेको त्यसलाई फोटोकपी गरेर स्लिप लिएको छु। अनि नागरिकता बोकेको छु, फोटो पनि छ। अनि जे चाहिन्छ चाहिन्छ, चाहिने कुरा लिएर आएको छु। म त यो बनाउँदा नै बनाउँथेन, मलाई पनि थाहा पनि थिएन, किनभने सरकारी कामहरू खासै गर्नु परेको छैन। अनि पसलहरूको ट्याक्सहरूको लागि अरू केही चाहिँदै चाहिँदैन, त्यो प्यान नम्बरहरू अरू भए भइहाल्यो। र नर्मली सरकारी काम हामीलाई खासै कामै छैन, त्यो भएको भएर खासमा मैले नगरेको हो। अनि बेगा खाता खोल्नु गएको त एनआइडी रे ल, एनआइडी बेगर हुँदैन भनेको, हुँदैन, कम्पलसरी पो रे। अनि त्यसपछि ल हुन्छ नि त भनेर।
अब आज यो गर्नु जाँदैछु। अनि भोलि चाहिँ फेरि मेरो अर्को के छ भने भोलि मेरो सर्भिसिङ गर्नुपर्ने छ है। भोलि मेरो सर्भिसिङको टाइम आइरहेको छ। अनि हेर्नुहोस् न मेरो कति 49,500, 49,500 त कुदिसकिरहेको छ। मैले लगभग 5 वर्ष भयो यो स्कुटर कुदाएको, वान ह्यान्ड हो, त्यही भएर त्यस्तो धेरै केही पनि बनाउनु परेको छैन 5 वर्षको अन्तरालमा होइन। अनि फेरि लेडिज र जेन्ट्सले कुदाएको स्कुटर यो सवारी साधनहरू टोटल्ली डिफ्रेन्ट पर्छ कि, अब भन्नु उसो होइन, तर लेडिज र जेन्ट्सले कुदाएको डिफ्रेन्ट पर्छ नै, 100% पर्छ नै। सो मेरो स्कुटरमा त्यस्तो अहिलेसम्म मेजर चेन्ज गरेको खासै केही पनि छैन होइन। अनि 5 वर्ष भयो, अब चाहिँ चेन्ज गर्नुपर्छ कि पर्छ कि जस्तो लागिरहेको छ। अब हेरौँ भोलि या पर्सि म कहिले जान्छु होला चेन्ज गर्नुको लागि। अनि त्यसपछि त्यसको पनि म भ्लग, त्यसको छुट्टै भ्लग हाल्छु। आजको एनआइडीको वाला छुट्टै भ्लग भयो। मैले चाहिँ यताको यो ललितपुरको लिएको थिएँ, त्यही भएको भएर म यता जाँदैछु। जाम रहेछ अरे त्यो बेला। यति बेला अफिस टाइम हो नि त, 9:24 भयो, अफिस टाइम भएको भएर लास्टै जाम छ। ओहो राम राम राम, अति जाम छ यार। ग्वार्कोको जाम सातो बाटो र कोटेश्वर जडीबुटीमा सर्यो अरे कि। अनि एक तरिकाले हो जस्तो पनि लाग्छ, किनभने अघि ग्वार्कोमा यस्तो खाली थियो नि त, अनि यहाँ सातो बाटोमा पुरा जाम भएको छ, किनभने उताबाट सुइँ हुर्केर आउँछ, जाम साम केही पनि छैन। यो एक हातले स्कुटर बाइक चलाउने मान्छेहरू देखेर चाहिँ म चाहिँ दङ पर्छु यार। मेरो त्यतिको उलु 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 यस्तै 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 झन्डै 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 एक हातले मोबाइल समात्यो अनि झन्डै हान्दै झन्डै झन्डै झन्डै। कन्फिडेन्ट लेभल चाहिँ मान्नै पर्छ यार, म त सक्दिनँ। यताबाट त होइन होला, पाटन साइडबाटै होला हौ। उता जानु खोजेर चाहिँ किन आएको यता फेरि? गाडी पनि अचम्मै गर्छ हौ गर्नु पनि। उताको साइड लाइट बालेर अन्त हामी पाटन आइपुग्यौँ, पाटनको हस्पिटल यो ठ्याक्कै होइन। यहाँबाट हामी यताबाट लेफ्ट लाग्छौँ। किन कराउँछ हौ यो हेलमेट? यस्तो ठुलो भएर मेरो यो गर्दन दुख्छ कि यो हेलमेटले, साँच्चै हो भने रिसै उठ्दो। यो एक्जोरको छ मसँग, लगभग 1600 ग्रामको छ, कस्तो हेभी छ। अनि मलाई गर्दनै दुख्छ, रिस उठिसक्यो मलाई, यहाँ गर्दन दुखिसक्यो मेरो। एक त हेलमेट गरम छ, त्यसमाथिबाट क्यामेरा पनि माउन्ट राखेपछि त, क्यामेरा भएपछि त झन् अझ हेभी हुन्छ। यस्तो गर्दन दुख्छ नि मेरो, यस्तो गर्दन दुख्छ, दुखिसक्यो मेरो। तपाईँहरूलाई लोकेसन थाहा छैन भने पनि ठ्याक्कै यो लोकेसन हेरेर आउँदा हुन्छ है। ल ठ्याक्क लगनखेल आउने, लगनखेलबाट साइडबाट चाहिँ पाटन हस्पिटलको यता साइडबाट ठ्याक्कै लेफ्ट लाग्ने। आमा म त यहाँ आइपुगेँ त नि। यताबाट यता होला सायद। दाइ प्रशासन कार्यालय कता हो? प्रशासन कार्यालय हजुर तलबाट चाहिँ उताबाट चाहिँ हो प्रशासन कार्यालय। हजुर सिधै हजुर।
अलिकति अगाडि ल्याइदिनु न, म टर्न गर्नु पर्यो। प्रशासन कार्यालय, प्रशासन कार्यालय। अन्त मोबाइल यहाँ अगाडि राखेर हिँड्नु नि हुने हो, तर त्यो भाइब्रेट हुन्छ भनेर हो मैले खासमा नराखेको चाहिँ। यता माथि लाग्नुहोस् भन्नुभएको छ भनेपछि हामी कता लागौँ? यता माथि लागौँ। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रशासन वडा प्रहरी कार्यालय। सर, जिल्ला प्रशासन कार्यालय यतै हो? ए हवस्, हुन्छ, thank you. Finally म हराएर पनि आइसकेको छु। ए एग्रिकल्चर, म यहाँ पहिला एकचोटि आएको थिएँ कि मैले बिर्सेछु क्या। अघि नै चाहिँ तल भेटेको अङ्कलले चाहिँ म भर्खर त्यही गरेर आएको, काम छिटो हुन्छ भन्दै हुनुहुन्थ्यो। म एकचोटि यहाँ आएको छु होइन, अनि ए जिल्ला प्रशासन कार्यालय, ओके ल।
साउ भइसक्यो तिमीहरू, साउ भइसक्यो भनेको तिमीहरू। ए लनहेलमै हो, लनहेलमा हो भने के गर्दा पानपुरी बेच्न आएको आउने।
म छु जिल्ला प्रशासन कार्यालय ललितपुर। म बनाउँछु आज एनआइडी। एनआइडीको लागि कता होला? एनआइडीको लागि नेसनल आइडी कार्ड 4 नम्बर माथि कोसी।
16मा जानु। माथि माथि 16। फारम भएर ल्याउनु।
हजुर,
हजुर, यहाँ दिनु।
हेलमेट राख्ने ठाउँ छ यता? हेलमेट राख्ने ठाउँ छ यता?
हौ, त्यतै राख्नु न,
लिनुहोस् त।
नागरिक दिनु त।
नागरिकता नै कि फोटोकपी भयो हुन्छ?
प्रथम नागरिक।
हाम्रो यो अनलाइन बिजनेस दर्ताको लागि चाहिँ कहाँ गएर गर्ने हो?
के को
अनलाइन बिजनेस दर्ता गर्छ नि,
अनलाइनको?
अनलाइन बिजनेसहरू गरेको जुन अनलाइन अहिले दर्ता गर्नुपर्छ भनेर भनेको छ नि, त्यो कतापट्टि गर्ने हो?
कम्पनी रजिस्टरको कार्यालयमा हुनसक्छ यदि।
त्यो ए त्यो अनलाइनको त्यो हाम्रो प्यान नम्बर फिजिकल सपको त छुट्टै भइहाल्यो, अनलाइन पनि त्यो छुट्टै जानुपर्छ?
त्रिपुरेश्वरमा। त्यो त सबै उनीहरू रजिस्टर कार्यालयमै गर्छ क्या।
ए हजुर, हस्
प्रेमबहादुर हो।
हजुर, प्रेमबहादुर।
अर्कै थियो राष्ट्रिय पछिको चाहिँ बगेरीहरू चाहिँ
16मा जानु, के अरे 18मा।
माथि 18मा 18मा जानु अनि 18
ए 18, हजुर, 18बाट कता भन्नुभयो?
यो माथि जानु, यो एक सिँढी माथि चढ्नु, यहाँ 18 आउँछ, त्यसपछि बाहिर 9 नम्बर।
ए हुन्छ, हस्, thank you. 18 number, त्यसपछि 9 नम्बर, 18 नम्बर जम्मै त।
मलाई त मिठो लाग्यो।
कति नम्बर हजुर?
दही सुगर अनि जुससँग खाएर आएको अमिलो।
9 नम्बर, हस्, thank you. कामहरू चाहिँ कति छिटो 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 हिँड्ने, अब एकछिन एकछिन कति छिटो छिटो काम हुने हो भाइ। यहाँ त मान्छे नै खासै छैन, त्यो भयो भएर नि होला। मैले 11देखि 12को टाइम ल्याएको थिएँ, अनि अहिले कति बज्यो थाहा छ? अहिले बज्यो 9:40।
सब बिजी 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 छ एरिया।
अगाडि आउनु त एकजना गराउने हो,
परिचय पत्रको हो,
बायोमेट्रिक गर्ने हो के गर्ने हो?
एनआइडीको।
एनआइडीकै हो नि यहाँ सबै।
ए
यहाँ पनि सिग्नेचर गर्नु है, अनि यहाँ पनि सिग्नेचर गर्नु है।
हजुर, यसले यो त होइन नि पेन, अर्को नि।
पेन त यहाँ छ,
ए हजुर भयो,
यहाँ केही एडिट गर्नुपर्ने छ फर्ममा?
केही छैन, ठिक छ।
पहिला कहाँ खिचिसक्नु भएको? बायोमेट्रिक दिएको हो पहिला?
खोइ म त यादै भएन, म धनकुटाको हो होइन, यादै भएन। म त एनआइडी पनि छ छैन थाहा थिएन क्या। अनि ब्याङ्कमा गएँ अस्तिमा खाता खोल्नुको लागि, अनि एनआइडी कम्पलसरी भन्यो, त्योबाट थाहा भएको। अब थाहा नै हुँदैन मलाई,
तपाईँले बायोमेट्रिक दिएको पनि थाहा छैन।
थाहा छैन, बिर्स्यो।
यता आउनु त, तपाईँ नै हो नि?
हो
ल, बायोमेट्रिक पहिल्यै गरिसकेको छ है। तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर यो हो। कार्ड आयो आएन सोध्नको लागि त्यहाँ 10 नम्बर जानु, कहाँ खिचेको त्यहीँ आउँछ है आउन चाहिँ।
भनेपछि पहिला मैले गरिसकेको रहेछ।
अनि तपाईँ नै हो नि भर्खर देखाएको?
होइन, त्यो बिर्सेँ कि। अब म उता धनकुटा छोडेँ कि 3 वर्ष कति भइसक्यो नि त। साइडमा पहिले अब पहिलाको मेरो धनकुटाकै छ नि त।
कहाँ कहाँ लेखेको लेख्न पनि फेरि 10 नम्बरमा सोध्नु न, आयो कि आएनको लागि तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ त्यही छ है।
कति नम्बर जाने रे सर? ए हुन्छ, सही।
यो सबले के लेफ्टले खिच्ने राइटले? काले चाहिँ अरू काम जम्मै लेफ्टले गर्ने,
कहाँ खिचेको पहिला तपाईँ?
धनकुटा।
धनकुटाको त उतै जानु पऱ्यो त, यहाँ त आउँदैन।
अनि लेख्ने चाहिँ अरू सब लेख्ने चाहिँ उसले काम चाहिँ बायाँले गर्ने।
धनकुटै जानु पऱ्यो, जहाँ खिचेको त्यहीँ आउँछ।
त्यो बिजुली लेफ्टले हो।
यसको फोटो नि हुन्न?
फोटो त त्यही 9मा निकालिदिन्छु।
फोटोकपी? मलाई त यो गरेकै थाहा थिएन, म त नयाँ भर्न आएको, गरिसकेको रहेछ।
कार्ड पनि आइसकेको रहेछ। जति चाहियो उतै जानु ल।
9 नम्बरमा फोटोकपी। ओके, यसको फोटोकपी निकालिदिनु पऱ्यो हजुरले, धनकुटाबाटै लिने भन्ने भयो।
त्यहाँ 10 नम्बरमा म्यामले निकालिदिनुहुन्छ।
यहाँ 9 नम्बर भनेर पठाउनु भयो।
मेरो स्टेसनमा छैन, त्यता त्यता कता कता छ, त्यहाँ माग्नु भयो।
म्याम यसको फोटोकपी निकालिदिनुहुन्छ? भयो है, thank you. मेरो काम भयो। यसको एउटा फोटो खिचौँ। यस्तो छ बुलक्कड, जमानामा खिचा, जमानामा कार्ड आइसक्यो। मेरोमा एकचोटि म्यासेज त आएको थियो, बैङ्किङ प्रयोजनको लागि मात्र अरे। म जस्तो भुलक्कड कोही छ भने भन्नु, सिरियसली। ठिक छ, केही छैन, आएको काम लाग्यो किनभने फोटोकपी पायो नि त।
एनआइडी नम्बर भयो, एनआइडी नम्बर भएपछि त्यो उसमा नागरिक एपमा हालेर गर्दा पनि त हुन्छ नि त। माइक लाउनु कस्तो गाह्रो लाग्छ हौ मलाई हौ। ल यस्तो गरेपछि यस्तरी हालेपछि माइक सेफ भयो नि त, यति भएपछि झर्दैन। Let's go. Finally मेरो काम सकिसकेको छ। कति घन्टा, 10 मिनट 15 मिनट होला, म्याक्सिमम् 15 मिनट। कति छिटो काम सकेका, सरकारी काम पनि यति छिटो हुन थालेछ है। 15-20 मिनटमै मेरो काम सकिसकेको थियो कि आज। अनि अहिले ठ्याक्कै 10 बज्यो अनि म निस्किँदैछु। Can you guys imagine, यति छिटो काम सकियो मेरो। ऐ झन्डै क्यामेरा झऱ्यो। 10-15 मिनटमै काम सकिसक्यो क्या मेरो, कति छिटो काम भएको के। अनि I'm so happy. म 11देखि 12को अपोइन्टमेन्ट लिएको थिएँ, तर म छिट्टै आएको थिएँ नि त, किनभने छिटो आयो भने छिटै काम हुन्छ अभियसली। त्यही हो, टोकन सिस्टम छ भने टोकन सिस्टम केही पनि रहेनछ। अब हामी जान्छौँ डाइरेक्ट स्टोर। अनि ठ्याक्क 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 एक ठाउँमा गयो, कति छिटो, मान्छे पनि खासै धेरै नै, कति सजिलो कति छिटो भयो, खुसी लाग्यो। सरकारी कामहरू पनि यति छिटो हुन थालेछ भनेर एकदमै खुसी लाग्यो मलाई। जाँदाखेरि चाहिँ म यता मेन हाइवेको बाटोबाट जान्छु, त्यहाँ जाकारान्डाको फुलहरू फुलेको छ होइन, कस्तो दामी देखिरहेको छ क्या। अनि त्यो बाटोबाट जान्छु म जाँदाखेरि चाहिँ है, त्यहाँबाट चाहिँ मेन रोडबाट। अघि म बाटो भुलेर उहाँ पर पुगेको थिएँ नि, त्यहीँबाट जाने। सो म रिङ रोड लिन्छु। एलएमसीले पनि इलेक्ट्रिक स्कुटर युज गरेको रहेछ। यताबाट यता त जानु मिल्छ नि त, यता जान्छु। सो त्यही हो, साइड साइडमा जाकारान्डाको फुलहरू फुलिरहेको छ, एकदमै दामी देखिरहेको छ लुक चाहिँ, कस्तो पर्पल पर्पलवाला लुक होइन। रिङ रोडमा हिँड्दाखेरि पनि क्या दामी छ। जोस भएपछि कति ठाउँमा यसरी बाटोहरू बनाइरहेको, के हो यो, के बनाइरहेको रहेछ, ढल निकासको होला यो बनाइरहेको रहेछ। जान मिल्ने हो कि नमिल्ने हो, गएँ है म त। 119, राम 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 राम। दिल तो बच्चा है जी, थोडा कच्चा है जी। कट्ट अन गर्छु अब, अनि एको साइड साइडबाट जान्छु। यसो धेरै होइन, 3 स्टेप मात्रै पार गरेपछि हजुर यो जाम क्रस गर्न सक्नुहुन्छ। अब यहाँबाट हामी जान्छौँ डाइरेक्ट बालकुमारी पुल। 100 कति थियो, अनि 2-3 मिनट मिल्नेसम्म लिगल तरिकाले त क्रस गर्नु पाइयो नि त, पाइएन त। 50को मात्र स्पिड छ है धेरै। कहिलेकाहीँ त यहाँनिर ट्राफिकहरू यस्तो दुर्पिन लगाएर बसिरहेको हुन्छ नि त। अनि ल आऊ नानी बाबु, कतिको स्पिडमा छौ, आऊ आऊ चिट काटेर जाऊ, खाली हात नजाऊ भन्दै ट्राफिकहरू बसिरहेको हुन्छ। त्यही भएर 50भन्दा माथि नजाउँ, 50 यहाँको हाइएस्ट लिमिट हो। आज कस्तो पानी पर्ला पर्ला जस्तो सिजन छ नि है, धुम्म धुम्म भएको छ आज। यो भ्लग आजै हाल्छु, आजको भ्लगमा आजै एडिट गरेर हाल्छु है, किनभने म कस्तो अल्छी छु क्या, मलाई भ्लग बनाउनु अति मजा लाग्छ, यति नै बवाल लाग्छ होइन, तर एडिट गर्नु अल्छी लाग्छ क्या, त्यो भएको भएर कति ढिलो ढिलो भइरहेको हुन्छ। इभन कालिन्चोकको भ्लग स्टिल मैले हालेको छैन, अनि के अरे सैलुङको भ्लग मैले हालेकै छैन, त्यो कति महिना भइसक्यो, त्यही भएर बिर्सिन्छ। अब योवाला त लेटेस्टवाला हो नि त, सो आजको आजै हाल्छु म यो भ्लग। अनि अगाडिको भ्लगमा जुन मैले सुकुम्बासीको बनाएको थिएँ त्यसमा 8.3K views गएको छ। I'm so happy, तपाईँहरूले कति धेरै मन पराउनु भएको छ। मलाई चाहिँ यस्तो भ्लगिङ भन्दाखेरि पनि डकुमेन्ट्री टाइपकोहरू चाहिँ बनाउनु मनपर्छ।
I'm trying to best अबको दिनहरू पनि डकुमेन्ट्री अलिकति मजाले रिसर्च गरेर अलिकति राम्रो तरिकाले गर्ने सोच बनाइरहेको छु होइन। योमा फेरि आजकल त कस्तो छ भने जान मिल्छ पनि मिल्दैन पनि कि, आजकल त खासै जाम हुँदैन अनि यताउति क्रस गरिरहेको हुन्छ, म त बिर्सिन्छु क्या। ए अनि म गएको थिएँ त्यही थिएँ। 8.3K views गएको छ अस्तिको सुकुम्बासीको उसमा। मलाई त्यो खालको डकुमेन्ट्रीहरू एकदमै धेरै बनाउनु मनपर्छ, स्पेसली रिसर्च गरेर अलिकति वर्थ it टाइपको, यस्तो नर्मल ऱ्यान्डम भ्लगभन्दा। अनि तर त्यसको लागि टाइम चाहियो, मेहनत चाहियो। अनि त्यो खालको बनाउनुको लागि चाहिँ मैले अस्ति त एउटा डकुमेन्ट्री त बनाउँदाखेरि मैले एउटा के फिल गरेँ भने मान्छेको के कस्तो त्यो पर्सेप्ट त्यो अब यस्तो क्या, मैले कसैको पनि त्यहाँनिर इन्टरभ्यू लिएको थिइनँ, केही पनि गरेको थिइनँ नि, जस्ट म त्यहाँ भिडियो बनाउनु गइरहेको थिएँ। म सेल्फ आफूले एनालाइसिस गरेर आफ्नो हिसाबले भिडियो बनाउनु गइरहेको थिएँ, कोहीसँग म कुरा पनि गरेको थिएन, कसैको त्यो पर्सनल व्यक्तिको मैले भिडियो पनि खिचेको थिएन नि त। र पनि मान्छेहरूले चाहिँ यस्तो यो भिडियो बनाउनु डकुमेन्ट्री अब या भनौँ पत्रकारहरूलाई हेर्ने या यस्तो भिडियो बनाउने मान्छेहरूले हेर्ने नजर कति नराम्रो जस्तो लाग्छ क्या। उनीहरूको नजरमा चाहिँ यिनीहरूले हाम्रो भिडियो बनाएर पैसा कमाउँछ होला, त्योवाला नजर मैले त्यहाँ भेटेँ होइन। अनि मसँग आरुष पनि जानुभएको थियो, उहाँले खिचिदिनु भएको हो नि त त्यो भिडियो त, किनभने एक्लैले खिच्न सक्दिनँ, कतिपय त मैले एक्लैले पनि गरिरहेको छु, अब उता अफिस जानुपर्छ, अनि म एक्लैले पनि गरिरहेको थिएँ। अनि उसले पनि भन्थ्यो क्या मान्छेले गाली गरिरहेछ भन्थ्यो। अनि मैले भने ठिकै छ, उनीहरूलाई अहिले समस्या परिरहेको छ, गाह्रो साह्रो परिरहेको छ, यो अवस्थामा उनीहरूको पर्सनल भिडियो नखिचोस् भनेर हो भनेर भने क्या मैले उसलाई पनि। अनि बरु नर्मल भ्लग बनाउनु इजी छ भने कि सिरियसली यार, बरु नर्मल यत्तिकै ऱ्यान्डम भ्लग बनाउनु इजी छ, त्यो खालको डकुमेन्ट्री टाइपको भिडियो बनाउनु भन्दा चाहिँ त्यो एकदमै धेरै मेहनत छ, मान्छेको गाली खानुपर्छ, गाली सुन्नुपर्छ, ह्युमिलेट हुनुपर्छ। अनेस्टली मैले एउटा डकुमेन्ट्री बनाउँदा त्यस्तो फिल गरेँ भनेपछि आफै सोच्नुहोस् न मेहनत कति लाग्छ होला। मलाई अझै पनि अरू कतिवटाको बनाउनु मन लागेको छ, बिस्तारै बिस्तारै बनाउँछु। मेहनत गऱ्यो भने फल मिल्छ भने जस्तै हो। फर्स्ट टाइम मेरो भिडियोमा 1.3K views पुग्दा I'm so happy. Even त्यो मैले एक्सपेक्टेसन गरेको थिएन, 1000 पुग्दाखेरि मलाई यस्तो खुसी लागेको थियो, 2 दिनमा 1000 पुगेको थियो होइन, मलाई लास्टै खुसी लागेको थियो कि साँच्चै होला, मैले मेरो एक्सपेक्टेसनभन्दा बाहिर गएको थियो नि त। अनि अति दामी लागेको थियो मलाई, अति खुसी लाग्यो, अति नै खुसी लागेको थियो साँच्चै हो मलाई। अनि त्यस्तो यस्तो डकुमेन्टहरू अरू बनाउँछु। आजको लागि चाहिँ भ्लग यति नै। नेसनल आइडी कार्ड तपाईँहरूले बनाउनु भएको छैन भने जुनसुकै ठाउँबाट पनि हजुरले बनाउन सक्नुहुन्छ, तर कार्ड लिनु चाहिँ आफ्नो जहाँबाट बनाउनु भएको छ त्यहीँ जानुपर्ने रहेछ। सो त्यही हो। अनि मैले चाहिँ बनाइसकेको रहेछु, म भुलक्कड, म जानु लिन नगएको मात्रै रहेछु। सो ठिकै छ, त्यति बेला पनि तपाईँले फर्म भरेको त्यो आफैले पछि फर्म भरेको लग्दा पनि भयो, नभए त्यो फर्म भरेको त्यो लिएर जाने, अनि ओरिजिनल नागरिकता लिएर जाने, त्यसपछि त भइहाल्यो। अब प्रमाणपत्र अलिकति प्रमाणपत्र भन्दा चाहिँ के अरे यो फोटोकपीले चाहिँ तपाईँको ब्याङ्किङ प्रयोजनको लागि मात्र भनेर लेखेर दिनुहुँदो रहेछ है, त्यो भयो भने पनि भइहाल्यो, एउटा उयो भयो। अनि अर्को चाहिँ नागरिक एपमा पनि देखिन्छ जस्तो लाग्यो मलाई, नागरिक एपमा पनि हुन्छ होला। सो त्यही हो। Thank you for watching everyone and don't forget to subscribe me. I'm trying my best. अब अर्कोचोटि चाहिँ म डकुमेन्ट्री नै लिएर आउँछु होला। अब कस्तो खालको अलिकति राम्रो खालको तरिकाको अलिकति मान्छेले हेर्दा पनि अलिकति वर्थ it हुने टाइपको चाहिँ म डकुमेन्ट्री अर्को नेक्स्ट टाइम लिएर आउँछु। मेहनत लागे पनि टाइम लागे पनि लिएर आउँछु। So thank you so much everyone. Bye bye, take care.